संसदको सबैभन्दा ठूलो दल प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकार विरुद्ध थप आक्रामक बनेको छ। झण्डै 2.5 महिनादेखि सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठन गर्न संसदीय समिति माग गरेको कांग्रेसको बटम लाइन अहिले पनि कायम छ। कांग्रेस सहकारी प्रकरणसँगै गिरिबन्धु जग्गा प्रकरणले थप हौसिएको छ। सडकदेखि सदनसम्म सरकार विरुद्ध घेराबन्दीमा उत्रिएको कांग्रेसको अबको रणनीति के छ त? संसदको सबैभन्दा ठूलो दल प्रमुख प्रतिपक्षी दल कांग्रेस झन्डै 3 महिनादेखि लगातार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि खनिरहेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समितिको माग गरेको कांग्रेस अझै थाकेको छैन, बरु थप आक्रामक रूपमा प्रस्तुत हुँदै आएको छ। सडक तताएर सदन छेडेको कांग्रेसले रवि लामिछानेलाई संसदमा छेक्न घेराबन्दी गरेको दृश्यले पनि कांग्रेस मत्थर नभई यो विषयलाई झर्काएर लग्ने मनस्थितिमा देखिन्छ। सरकारमा सहभागी जनता समाजवादी पार्टी नेपाल विभाजित भएसँगै वैशाख 31 गते उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारबाट बाहिरिएको छ। जसकारण प्रधानमन्त्री दाहाललाई चौथो पटक विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। यो अनुसार उहाँले जेठ 30 गतेसम्म विश्वासको मत लिनुपर्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सदन चल्नै नदिएको अवस्था छ भने उसको मागका विषयमा दलहरूबीच सहमति पनि हुन सकेका छैनन्। यस्तो अवस्थामा प्रधानमन्त्री दाहाल विश्वासको मत लिन किन हतारिनु गर्नुभयो भन्ने प्रश्न उब्जिएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सर्वोच्च अदालतमा दायर गरेको रिटको फैसलाका लागि 8 गतेको पेशी तोकिएको छ। अदालतले उपेन्द्र यादवको पक्षमा आदेश दियो भने समीकरणमा बहुमत नपुग्न सक्ने भएले प्रधानमन्त्रीले त्यसअघि नै विश्वासको मत लिन खोज्नु भएको हो। उपेन्द्र यादव र माधवकुमार नेपाल कांग्रेससँग मिलेर सरकार ढाल्ने खेलमा लागेको सूचना पाएपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली मिलेर जसपा नेपाल विभाजन गराएको आरोप छ। जसपा नेपालबाट विद्रोह गरेका जसपाका दुई सांसदलाई प्रधानमन्त्रीले मन्त्री बनाइसक्नु भएको छ। सत्तारूढ गठबन्धनभित्र तीव्र असन्तुष्टि पोखिरहनुभएका माधवकुमार नेपालको बोली जसपा विभाजनपछि फेरिएको छ। तर एकीकृत समाजवादीमाथि प्रधानमन्त्री अझै पूर्ण रूपमा विश्वस्त छैनन्। जसपा विभाजनपछि माधव नेपाल बिना नै बहुमत पुग्ने अवस्था छ। तर सर्वोच्च अदालतले जसपा नेपालको पक्षमा आदेश दियो भने र नेकपा एकीकृत समाजवादीले पनि गठबन्धनबाट विद्रोह गरे प्रधानमन्त्रीलाई विश्वासको मत पुर्याउन दाहाललाई हम्मे हम्मे पर्नेछ। एमालेसँग अहिले 87 सांसद छन्। माओवादीसँग 32, रासपासँग 21, एकीकृत समाजवादीको 10 र जसपाका 7 र नागरिक उन्मुक्तिको 4 गरी 152 जनाको बहुमत पुग्छ। तर यादवको पक्षमा अदालतको आदेश आए र माधवकुमार नेपालले साथ छाडे दाहाललाई बहुमत पुर्याउन हम्मे पर्नेछ। अर्कोतिर सहकारी र गिरिबन्धुलाई मुख्य एजेन्डा बनाएर विरोध गरेरै सरकारलाई घुँडा टेकाउने र विपक्षी दलको बलमा आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न पेलेरै लागेको कांग्रेस कति सफल होला, केही दिनको राजनीतिक गतिविधि पर्खुनुपर्ने हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।